यो जुन चाहिँ मतलब चाहिँ सनातन भनिरहेछ अथवा बौद्ध बनाए उनीहरूको चाहिँ जुन चाहिँ मत छ त्यो चाहिँ एकै किसिमको चाहिँ देखिन आयो। यो कसरी चाहिँ पछि चाहिँ यो चाहिँ मतलब चाहिँ फलाना धर्म यो फलाना भनेर कसरी आयो भन्दाखेरि नेपालभित्र चाहिँ जुन चाहिँ अब हाम्रो मोहनीको परम्परा छ, या त शाक्त होस् या त शैव होस् या त वैष्णव होस्, त्यही चाहिँ धारमा गइरहेछ अथवा भनौँ यो वज्रयानको धारमा चाहिँ गइरहेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले हाम्रो यो जुन चाहिँ माेहनि हो, मोहनीको सबभन्दा चाहिँ महत्त्वपूर्ण दिन भनेको दशमी है। अनि दशमीको दिन चाहिँ हुन त चाहिँ यहाँ चाहिँ मतलब गणेशस्थान पूजा गर्छ, अनि चाहिँ यो चाहिँ अजिमाहरू पूजा गर्छन्, अनि त्यसपछि चाहिँ तलेजु पनि जान्छ, सबै ठाउँमा जान्छ। अनि तलेजुमा चाहिँ जाँदाखेरि राँगो यिनीहरू चाहिँ काटिरहेको हामीले देख्छौँ। तर वास्तवमा के भने बौद्ध धर्म यो नेवारहरूले चाहिँ मारकाट गर्ने भनेको चाहिँ उनीहरूले कहिले गर्दै गर्दैन, गरेको पनि छैन। कहिलेदेखि आयो त भन्दाखेरि यो वंशावली अनुसार चाहिँ नेपाल सम्बत 444 मा हरिसिंह देव चाहिँ आइसकेपछि र त्यसको पुर्खाले चाहिँ भक्तपुरमा राज्य गरिराख्दाखेरि जङ्गलबाट एउटा अर्ना ल्याएर मार्न लगाएर अनि त्यो भैरव पूजा भनेर गरेर मासु चाहिँ खुवाएपछि, जबरजस्ती मासु खुवाएपछि त्यहाँबाट बिस्तारै बिस्तारै यो चाहिँ चलन चल्ती चाहिँ आयो। यस्तो किन भयो त भन्दाखेरि राज्य शक्तिले त्यहाँको जनतालाई चाहिँ तर्साएर यस्तो किसिमको चाहिँ धर्म परम्परा संस्कृति नै अपनाउने लगाउने रहेछ। जस्तो चाहिँ जातीय चाहिँ मतलब चाहिँ जातभातको कुरा पनि त्यस्तै हो र अनि त्यस्तै चाहिँ यो हाम्रो चाहिँ जातभातको कुरा पनि त्यस्तै हो। अनि श्राद्ध गर्नुपर्ने, पहिला नेवारहरूले श्राद्ध गर्नु पर्दैन थियो मर्दा पर्दा, यो पनि चाहिँ पछि मात्रै आएको, करिब 300 वर्ष चाहिँ भयो होला यो आएको चाहिँ। त्यसो भएको हुनाले यो चाहिँ परम्परा आयो। अनि मूल मुख्य चाहिँ दिन भनेको हाम्रो दशमी हो। दशमीलाई चालौँ पनि भन्छ। चालौँ भनेको छान्ने, चाल्ने, छान्नु। कसरी छान्ने भन्दाखेरि त्यस दशमीको दिन यो पूजाआजा चाहिँ जम्मै चाहिँ गरेर टिका लगाएर माेहनि पनि त्यही दिन चाहिँ निकाल्छ र मोहनीको टिका पनि लगाउँछ है। अनि त्यसपछि चाहिँ पिरामा चाहिँ यो चाहिँ मतलब भुइँफसी राख्छ, दायाँ बायाँ चाहिँ उखु र चाहिँ अरुवा चाहिँ बोट पनि राख्छ। अनि त्यसपछि चाहिँ त्यो घरको चाहिँ नकिनीले अथवा थकाली चाहिँ नकिनीले है, मुख्य चाहिँ मतलब चाहिँ त्यहाँको चाहिँ आमा चाहिँ भन्नु पर्यो, उसले चाहिँ यो लहला गर्छ, ह्यान्डओभर गरेर चाहिँ पठाउँछ र अनि घन्टा बजाएर दाहिने हातले चाहिँ प्रज्ञारूपी खड्ग लिएर अनि देब्रे हातले चाहिँ ज्ञानरूपी चाहिँ वज्रघण्ट भन्छ। ज्ञान र उपाय छ, प्रज्ञा ज्ञान र उपायको संयुक्त रूप हो। त्यो लिएर घुमेर 3 पल्ट घुमिसकेपछि तलतिर उत्तरतिर फर्केर त्यो भुइँफसीलाई काट्छ, उखुलाई काट्छ र अरुवालाई काट्छ। काटेर फेरि चाहिँ जान्छ र रिटर्न गर्छ, फेरि अर्को पालै पालोसँग सबैले काट्छ। त्यसको अर्थ के भने घरमा भएको सबैले यो प्रज्ञा ज्ञान चाहिँ दिएको, त्यो चाहिँ राग द्वेषले चाहिँ हामीले काट्नुपर्छ है, त्यसले छेदनै गर्नुपर्छ। आफूमा भएको राग द्वेष चाहिँ हुन्जेलसम्म हाम्रो चित्त शुद्ध हुने, हामीलाई पनि दुःख हुन्छ, अरूलाई पनि दुःख हुन्छ। त्यो सिकाउने विधि हो माेहनि भनेको। विजयादशमी दशमी चाहिँ त्यो कुरा त छैन त्यहाँ चाहिँ। त्यसो भएको हुनाले यो नेवारहरूले मान्ने मोहनीको विशेष अर्थ छ। त्यो के भन्दाखेरि प्रज्ञा ज्ञान चाहिँ प्राप्त गर्ने, राग र द्वेषलाई छेदन गर्ने। त्यसो भएको हुनाले चाहिँ नेवारहरूको माेहनि चाहिँ हामीले मान्नै पर्छ, यो कुरालाई बुझ्नै पर्छ।
यसमा सायद चाहिँ मैले चाहिँ जुन किसिमले चाहिँ मतलब मैले चिन्तन मनन गरेको त्यो चाहिँ मिलेन, के के फरक पो भयो भन्ने पनि हाम्रो विद्वानहरू त धेरै छन्, उहाँहरूले चाहिँ के भने हामीलाई चाहिँ सम्झाउनु पर्यो, यो यस्तो होइन भनेर चाहिँ प्रमाण दिनु पर्यो। होइन, मलाई जहाँसम्म लाग्छ मोहनी भनेको चाहिँ प्रज्ञा ज्ञान प्राप्त गर्नलाई दिने शिक्षा हो यो चाहिँ परिवारलाई चाहिँ। यो जम्मै चाहिँ किनभने हाम्रो चाहिँ परम्परामा चाहिँ यो जुन मूर्ति छ त्यो जम्मै प्रतीकात्मक छ। कुनै पनि देउता चाहिँ साँचो भने प्रतीकात्मक छ। हामीले चाहिँ पूजाआजा गर्ने विधि पनि प्रतीकात्मक हो, होइन? अनि हामीले चाहिँ पढ्ने जुन चाहिँ छ विधि चाहिँ त्यसमा चाहिँ ज्ञान दिने कुरा छ, जुन चाहिँ बुद्धले दिएको ज्ञान, जस्तो सर्वप्रकारम जगतो हिताय भयो, त्यसो भएको हुनाले चाहिँ हाम्रो यो मोहनी चाहिँ पूर्ण रूपमा बौद्ध परम्परा अनुसारै चाहिँ गइरहेको हो। त्यसो भनेको राग र द्वेषबाट मुक्त हुने है। मैले चाहिँ मोहनीलाई चाहिँ यसरी चाहिँ मतलब चाहिँ विश्लेषण गर्दै आएको छु। मलाई चाहिँ त्यस्तै लाग्छ। होइन, त्यो यस्तो चाहिँ होइन भनेर चाहिँ कसैले भन्नुहुन्छ भने मलाई चाहिँ ज्ञान चाहिँ दिनुहोस्, त्यही हुन्छ। यो हामीलाई चाहिँ यो देव देवीहरूको चाहिँ नामले र मूर्तिले पनि हामीले भ्रम चाहिँ गरिरहेको छ। अब वज्रदेवी भन्छ, वज्रयोगिनी भन्छ, वज्रबाराही भन्छ, खड्गयोगिनी भन्छ, विजेश्वरी भन्छ। आखिरमा त्यो के हो त? त्यो जम्मै चाहिँ समय परिस्थिति अनुसार चाहिँ विद्वानहरूले चाहिँ सिर्जना गरेका हुन् अथवा दर्शनले चाहिँ सिर्जना गरेका हुन्। त्यसमा एउटा एउटा चाहिँ कथा होला, हैन, त्यो अलगै कुरा हो। अब हे वज्रतन्त्र चाहिँ हेर्न गयो भने हे वज्र, हे भनेको करुणा, वज्र भनेको चाहिँ प्रज्ञा है। हे वज्र भनेको जुन चाहिँ प्रज्ञालाई चाहिँ पुष्ट गर्ने, प्रज्ञालाई चाहिँ स्थिर गर्ने कुरा के भने करुणा। जस्तो भगवान बुद्धले चाहिँ देवदत्तले चाहिँ हाँसलाई बाणले हान्दाखेरि एकदम करुणाभाव उत्पन्न गरेर त्यो हाँसलाई लिएर धनुष निकालेर उसलाई आउँछ, जुन चाहिँ करुणा चाहिँ चित्त उत्पन्न हो नि, त्यस्तो चित्त चाहिँ लाई चाहिँ हे, अनि वज्र भनेको प्रज्ञा ज्ञान। अब सिद्धार्थ गौतमलाई त चाहिँ पूर्वजन्मको संस्कार त छ उसको चाहिँ, प्रज्ञा ज्ञानको चाहिँ मतलब चाहिँ अंश त छ उसमा चाहिँ, त्यस भएको हुनाले त्यो चाहिँ प्रकट चाहिँ भयो। त्यस्तै चाहिँ यो वज्र भनेको चाहिँ प्रज्ञाको स्वरूप। अनि वज्र देवी, देवी किन भन्यो त भन्दाखेरि प्रज्ञा भनेको यो ज्ञानको आमा, त्यो पनि प्रत्यक्ष अनुभव गर्नुपर्ने, अथवा जननी, बुद्धको पनि आमा भन्छ, जननी भन्छ प्रज्ञा ज्ञान। किनभने त्यो प्रज्ञा ज्ञान चाहिँ प्राप्त गरिसकेपछि मात्रै चाहिँ बुद्ध भएको, त्योभन्दा पहिले त बुद्ध भएको थिएन। त्यस भए त्यस्तै वज्रयोगिनी, वज्रयोगिनी पनि वज्रदेवीकै अंश अथवा वज्रयोगिनी पनि उसकै वज्रबाराही पनि थिए। तर वज्रबाराहीमा के हुन्छ, दायाँबाट चाहिँ बराहको चाहिँ मुख चाहिँ निस्किरहेछ। त्यो चाहिँ मतलब चाहिँ त्यो प्रतीकात्मक हो। त्यो चाहिँ बाराहीको चाहिँ अनुहार यहाँबाट कसरी आयो वज्रदेवीको चाहिँ मतलब अनुहारबाट भन्दाखेरि यसमा एउटा अलगै कथा जस्तो चाहिँ छ। अनि भन्न खोजेको के भने हामीमा प्रज्ञा ज्ञान चाहिँ प्राप्त गरिसकेपछि हामीमा चाहिँ अलि चाहिँ मतलब चाहिँ कुनै कसै कसैले घमण्ड उत्पन्न हुने रहेछ। बुद्ध अरहत्व त प्राप्त गर्यो उसले चाहिँ, तर राम्रोसँग पुष्ट भई नसक्नाले के हुन्छ भने उसमा अलि अभिमान चाहिँ आउने रहेछ, मैले त यस्तो प्राप्त गरेँ भनेर चाहिँ। अघि मैले बुद्धो भयम जगतो हिताय, यहाँ कुरा हुन्छ बुद्धो भयम जगतो हितायको। अनि चाहिँ यो वज्रयोगिनीले के भनेछ भने हेरूको लागि चाहिँ पुरुषलाई, हे नाथ, मैले चाहिँ मतलब ज्ञान चाहिँ जम्मै चाहिँ मतलब प्राप्त गरिसकेँ, ल मलाई चाहिँ मतलब चाहिँ परीक्षा लिनुहुन्छ तपाईँ चाहिँ भनिसके हुन्छ। त्यसपछि चाहिँ म लुक्छु, मलाई चाहिँ खोज्नु है हुन्छ भनेर।
अब प्रज्ञा ज्ञान प्राप्त गरिसकेपछि के भने यो विश्व ब्रह्माण्ड सबै ठाउँमा चाहिँ देख्ने रहेछ, उसले थाहा पाउने रहेछ। तर हेरुको चाहिँ पुरुष चाहिँ लुक्यो, अनि वज्रयोगिनीले खोज्दाखेरि पाउन सकेन। अनि उसलाई चाहिँ एकदम ऊ भयो, अनि चाहिँ तिमीले चाहिँ मलाई चाहिँ पाउन सकेन, म तिमीमै त छौ नि भनेर चाहिँ भनिसकेपछि अनि त्यसपछि यो बराहको चाहिँ निस्क्यो। किन निस्क्यो भन्दाखेरि अज्ञानताको प्रतीक रहेछ। जुन चाहिँ मतलब आफ्नो मनमा चाहिँ म यस्तो चाहिँ भएँ भन्ने जुन चाहिँ त्यो एक किसिमको निस्किन्छ नि, त्यो अज्ञानता हो। अज्ञानताले चाहिँ के भने बराहको वज्रबाराहीको चाहिँ प्रतीक के भन्दाखेरि प्रज्ञा ज्ञान प्राप्त गरेँ भनेर चाहिँ अभिमान नगर्नु है। वज्रदेवी वज्रबाराही जस्तै हुन्छ, निस्किन्छ। अब बराहको चाहिँ मुख चाहिँ निस्किसकेपछि त्यसको मुख कस्तो कस्तो देखियो, यस्तो देखियो होइन, यस्तो देखियो भन्दाखेरि राम्रो भएन नि है। अनि यो विभिन्न चाहिँ मतलब यो वज्रदेवीको वज्रबाराहीको विभिन्न अङ्गको चाहिँ फेरि चाहिँ अलग्गै प्रतीकात्मक अर्थ चाहिँ छ। करिब करिब 14वटा चाहिँ छ, 14-15वटै चाहिँ छ है। त्यसो भएको हुनाले चाहिँ यो हाम्रो चाहिँ अहिले चाहिँ जुन चाहिँ दसैँ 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 र भन्ने र मोहनी भन्नेमा धेरै फरक छ। मोहनी र दसैँ त्यही होइन। मोहनी सम्भवतः चाहिँ पछि मात्रै आएको, कसरी भन्दा चैत्र दसैँको रूप आएको हुनसक्छ होइन, चैत्र दसैँको रूप आएको हुनसक्छ। हाम्रो पनि चाहिँ यो देशी पूजा हुन्छ, मङ्सिरतिर गर्ने, मङ्सिर पुसतिर देशी पूजा। खास चाहिँ देशी पूजाको दिन चाहिँ हामीले चाहिँ गर्नुपर्ने मोहनी चाहिँ हो। चाहिँ यो कसरी यहाँ चाहिँ आयो, यसमा कुनै ऊ होला है। यसो भएको हुनाले चाहिँ हामीले अब कन्फ्युज गर्नुपर्ने छैन। मोहनीको महत्त्व चाहिँ असाध्यै छ, जीवनसँग छ, जगतसँग छ, चित्तसँग छ, मनसँग छ, काम क्रोध लोभसँग छ। त्यसो भएको हुनाले यो कुरालाई हामीले मनन गरेर मोहनीलाई चाहिँ साकार गर्नुपर्छ। मैले सबैलाई चाहिँ यो मोहनी नखःको दिन चाहिँ सबैलाई यही अनुरोध गर्न चाहन्छु, सबैले मोहनीलाई चाहिँ राम्रोसँग चाहिँ थाहा पाउन् र त्यही अनुसार चाहिँ आफूमा भएको राग द्वेष मोहलाई चाहिँ कसरी अन्त हुन्छ त्यो कुराले चाहिँ बुझ्न चाहिँ यो मोहनीले चाहिँ यो मोहनी चाडले चाहिँ सहयोग चाहिँ गर्छ। र गुरुहरूले पनि चाहिँ यसमा त्रुटि भएमा सुधार गर्नु पर्यो है, कसरी भयो यो चाहिँ यो बुझाइदिनु पर्यो। त्यसो भएको हुनाले हामी गुरुजुहरूमा पनि धेरै जान्ने बुझ्नेहरू छन्, उहाँहरूले पनि आफ्नो जजमानलाई आफ्नो चाहिँ छरछिमेकीले सबैले चाहिँ बुझाउनु भयो भने यो मोहनी चाहिँ वास्तविक मोहनी हामीले चाहिँ मनाउन सक्छ। अब हिन्दूकरण चाहिँ भइसकेका अथवा चाहिँ राज्य सत्ताले चाहिँ राज्य शक्तिले चाहिँ जुन चाहिँ हिन्दूमा परिवर्तन गर्यो नि, उनीहरू आफैले पनि सोच्नु पर्यो आखिर नेवार के हो? नेवार चाहिँ नेपालकै आदिवासी हो। अनि एक थरले के हुन्छ, कहाँ हो त्यस्तो पनि हुन्छ, हुन्छ नि त। नेवार भन्नेमा पहिले चाहिँ जुन चाहिँ मतलब चाहिँ हजारौँ वर्ष पहिला त्यही नेवार त अहिलेसम्म जीवित रहँदैन। जो जो नेपालभित्र चाहिँ आए उनीहरूले चाहिँ यहाँको चाहिँ परम्परा, संस्कार, संस्कृति, धर्मलाई चाहिँ अँगालेर आएपछि उनीहरू आदिवासी नेवारै हुन्छन्। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यस भएको हुनाले हामीले सबभन्दा पहिले आफ्नो मनलाई चाहिँ विचलित गर्नु हुँदैन। यो राज्य सत्ताले मनाएको हिन्दू धर्मलाई हामीले चाहिँ मान्यो भने हामीले चाहिँ यस्तो हुन्छ, हामीले यस्तो फाइदा हुन्छ भने त्यो चाहिँ राग द्वेषबाट चाहिँ मुक्त हुनु पर्यो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने साँच्चै भन्नु पर्यो भने यो मोहनी चाड अथवा मोहनी नखःको महत्त्व धेरै छ। त्यसलाई चाहिँ बुझ्नुहोस्। त्यो बुझेर हामीले चाहिँ मतलब चाहिँ काम गर्यो भने हामीलाई पनि फाइदा हुन्छ, सबैलाई चाहिँ फाइदा हुन्छ भने चाहिँ म चाहिँ।
अब यो सन्दर्भमा चाहिँ के भने अब ऐतिहासिक प्रमाण त केही छैन। एउटा चाहिँ वंशावली प्रमाण अनुसार नेपाल 444 देखि मात्रै चाहिँ नेपालमा चाहिँ मार्ने चाहिँ काम सुरु भयो, जीव हत्याको चाहिँ गर्ने सुरु भयो, त्योभन्दा पहिलेसम्म थिएन। यो हाम्रो चाहिँ विभिन्न अरू धर्म वैष्णवी, शैव, शाक्त कुनै पनि धर्म चाहिँ हत्या र हिंसा गर्ने हुने कुनै पनि छैन, हैन। बुद्ध धर्म त छँदै छैन, सायद बुद्ध धर्मबाटै लिएर आयो कि अघि मैले चाहिँ भने आगम वेदको कुरा चाहिँ भने यहाँ चाहिँ है। अनि चाहिँ के भने म एउटा दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ धर्मादित्य धर्माचार्य जगतमान वैद्य, पाटनको जगतमान वैद्य ऊ धर्मादित्य धर्माचार्य भइसकेपछि हैन, ऊ चाहिँ मतलब राणा सरकारको पालामा खरदार चादरको चाहिँ टोपी लगाउँछ। अनि दसैँमा के हो भने ल तिमी आएर यहाँ चाहिँ मतलब चाहिँ बोका काट्नु आउनु पर्यो, बोका लिएर आउनु भनेर चाहिँ भनेपछि अनि के भने त्यसले हामी बुद्धिस्टहरू कहाँ मारकाट गर्दैन, गर्छ गर्दैन थाहा छैन, खुरुक्क लिएर आउने काट्ने, होइन भने जागिर छोडिदिने भनेपछि धर्मादित्य धर्माचार्य जगतमान वैद्यले हत्या हिंसा हामी गर्दैन, जागिर छोड्नु पर्ने जागिर छोड्नु भने जागिर चाहिँ छोडिदियो। यो कुरा चाहिँ छ। अनि अर्को एउटा कुरा मैले भोगेको, हामी पनि चाहिँ नवमीको दिन चाहिँ हाँस मार्छौँ यहाँ चाहिँ। अनि दसैँ आउनु लाग्यो, अनि मैले चाहिँ मेरो आमालाई चाहिँ भने, आमा आमा यो दसैँ यो नवमीको दिन हाँस नकाटे हुन्न र हामीले चाहिँ ए सधैँ काटिरहेको परम्परा देखेको नकाटे हुन्छ, काट्नुपर्छ। अनि त्यसपछि म चाहिँ मेरो बुबा कहाँ गएर भन्न गएँ, बुबा बुबा दसैँमा चाहिँ हाँस नकाटे हुँदैन र? हुन्छ। अनि के गर्ने, पहिला हाम्रो हाँस काट्ने चलनै छैन यहाँ, तिम्रै आमा आइसकेपछि मात्रै यो काट्ने चाहिँ परम्परा बसेको, पहिले चाहिँ काट्ने चलन थिएन बाबु हाम्रो चाहिँ। अनि फेरि आमा कहाँ गएँ, आमा आमा बुबाले त्यस्तो भन्यो, यसपालि चाहिँ हाँस नकाटौँ है, थाहा छैन थाहा छैन मलाई चाहिँ केही गरी चाहिँ मतलब यहाँ थकाली तिम्रो बाउलाई केही चाहिँ भयो भने त्यसको जिम्मेवारी तिम्रो हुनुपर्छ। अब बाउ पनि बुढो भइसक्यो, केही गरी हो भने मलाई दोष आउँछ, चुप लाएर बसेँ। अनि एउटा कुरा के भन्यो भने हामी चाहिँ नभइसकेपछि मात्रै चाहिँ नकाट तिमी। साँच्चै चाहिँ जब मेरो आमा बित्नुभयो त्यो बेलादेखि काट्ने चाहिँ रोक्यो। भन्दाखेरि यो बिचबिचबाट पनि यसरी आउने रहेछ, कसैको हाँसको मासु खाने चाहिँ उद्देश्यले पनि आउने रहेछ। भन्दाखेरि यो सायद परम्परा यस्तै भएर आइरहेको। अहिले त हाम्रो चाहिँ गणेशस्थान पनि काट्नेहरू चाहिँ देखिँदैन, एउटा दुईवटा छ, पहिले त थुप्रै थियो। भन्दाखेरि यो ज्ञानको अभाव, यो तृष्णाको चाहिँ मतलब चाहिँ कारणले यो हुने रहेछ। यो ऐतिहासिक प्रमाण त छैन, तर चाहिँ के भने विभिन्न किसिमको चाहिँ मतलब चाहिँ समयमा चाहिँ भएको घटनाहरू त्यो जुन चाहिँ भन्दै आएर हो त्यो अनुसार चाहिँ नहोला भनेर सक्दैन। जस्तो पहिला चाहिँ हरेक बिहार बिहारमा त्रियान भनेर हीनयान, श्रावकयान अनि महायान, वज्रयान, तिनवटै यान चाहिँ बस्थ्यो। नेपाल सम्बत 235 को अभिलेखले, पाटनको रुद्रवर्ण महाविहारको अभिलेखले त्यही भन्छ, त्यहाँ त्रियान छ है। त्यस्तै चाहिँ वज्रयोगिनीमा छ, ठाउँ ठाउँमा चाहिँ बिहारहरूमा छ। जब चाहिँ यो श्रावकयानको भिक्षुहरूलाई जबरजस्ती चाहिँ गृहस्थीमा चाहिँ ल्यायो, गृहस्थीमा ल्याउनु भनेकै एक प्रकारले हिंसा हो राज्यको चाहिँ। ऊ भिक्षु भइरह गृह त्याग गरेर बसिरहेको मान्छेलाई गृहस्थीमा फर्काउनु भने त्यो त एक किसिमको हिंसा हो, होइन? त्यसो भएको हुनाले यो गर्न सक्दैन भनेर चाहिँ भन्न सक्दैन। जस्तो चाहिँ नेपाल सम्बत 795 मा पाटन, भक्तपुर, ललितपुर तीन राजाहरू मिलेर उपाध्याय बाहुन पण्डितहरू चाहिँ करिब करिब 20-30 जवान चाहिँ राखेर यहाँ चाहिँ नेवारहरूले पनि श्राद्ध गर्नुपर्ने परम्परा चाहिँ बसालेको देखिन्छ। र यदि कसैले श्राद्ध गर्न गयो, गराएन भने चाहिँ उसले 100-100 रुपियाँ चाहिँ दण्ड दिने चाहिँ भन्दाखेरि त्यो त आर्मी, त्यो प्रहरी आर्मी लगाएर चाहिँ मतलब चाहिँ तर्साए जस्तै चाहिँ भयो। त्यसो भएको हुनाले चाहिँ के भने यस्तो चाहिँ धेरै घटनाहरू होला। त्यसो भएको हुनाले धर्ममा चाहिँ विचलन आएको, विभिन्न किसिमको चाहिँ घटनाहरू भइरह भन्दाखेरि यो राज्यद्वारा चाहिँ लादिएको है। अब के भने अब भन्दाखेरि चाहिँ मानिसहरूको चित्त दुख्छ। आफूले चाहिँ श्रद्धा आस्था गरिरहेको कुरालाई चाहिँ भन्यो भने मान्छेलाई चित्त दुख्छ के, होइन? त्यसो भएको हुनाले आफूले जतिसुकै श्रद्धा भाव भक्ति गरिरह भए पनि एकचोटि सोच्नुपर्छ। अब नवमीको दिन सिका भ्वय्, होइन? सिका भ्वय् भनाए शिर, होइन? सिकाको चाहिँ शिर भयो, शिर भनेको टाउको भयो, होइन? अनि भोज भनेको टाउको लिएर चाहिँ खाने भोज, त्यो अर्थमा चाहिँ गयो। यो अब सिका भयो भनेर चाहिँ बोका काट्छ, हाँस काट्छ, कुखुरा काट्छ, अनि चाहिँ त्यो अनुसार थकालीले चाहिँ टाउको, होइन? अब बोका भयो भने कान चाहिँ दुईजनालाई, आँखा दुईवटालाई, यो बङ्गारा भयो, यो चाहिँ विभिन्न किसिमको अङ्ग प्रत्यङ्ग जम्मै चाहिँ त्यो थकालीदेखि जम्मै चाहिँ बाँडेर चाहिँ लिएर खान्छ। तर बौद्ध परम्परामा अथवा नेवार जातिमा यसरी चाहिँ कसरी आयो? 444 देखि त यहाँ चाहिँ सुरु भयो, त्योभन्दा पहिलेदेखि चल्दै आयो यो चाहिँ मोहनी चाहिँ। त्यसो भएको हुनाले यो के हो भनेर चाहिँ सोच्दाखेरि वास्तवमा चाहिँ यो मांस भनेको, होइन, यो शिर भनेको शिराहुति यज्ञ पनि गर्छ। शिराहुति यज्ञ भने त टाउको त्यो यज्ञमा चाहिँ राखेर गर्ने चाहिँ मतलब यज्ञ होइन। यो सिका भयो भन्दाखेरि शिर भनेको नरिवल हो। नरिवललाई चाहिँ नरिवलको जत्ता समेतलाई चाहिँ शिर भन्छ। त्यो यज्ञमा चाहिँ नरिवलको जत्ता सहितको चाहिँ उसलाई चाहिँ आहुति दिने, होइन? यो यज्ञ भन्नु अथवा बलि, बलि भनेको पनि त्याग गर्नु हो, कसैले मारकाट गर्नु चाहिँ होइन। त्यस भएको हुनाले यो सिका भएको दिन चाहिँ जुन चाहिँ ऊ गर्छ त्यो वास्तव होइन। सिका भयो भनेको नरिवलको चाहिँ जुन चाहिँ जट्टा छ, त्यो जट्टा भनेको राग र द्वेषले चाहिँ, रागले द्वेषले जकडिएको नरिवल हो। त्यसले चाहिँ के भने धर्मले चाहिँ के भन्छ भने बाहिरको राग र द्वेष, भित्रको चाहिँ जुन रस छ त्यो अमृत रस है, त्यो अमृत रस भनेको प्रज्ञाको रस हो त्यो चाहिँ। त्यसलाई चाहिँ मतलब नरिवलको जत्ता चाहिँ निकालेर नरिवल चाहिँ मतलब चाहिँ सम्भवतः त्यो यो एक एक टुक्रा चाहिँ खाने, प्रतीकात्मक रूपमा खाने चाहिँ परम्परा होला पहिला। त्यो चाहिँ मतलब चाहिँ सिकाबो, सिकाबो भनेपछि चाहिँ नबुझेर चाहिँ के भने कसैको काटेर चाहिँ खाइदियो। कस्तो हुन्छ भने सिका भए, यसो हेर्दा सिका भए टाउको लिएर चाहिँ मतलब खाने भए। टाउको लिनलाई चाहिँ कसैले मार्नु पर्यो, हाँस बोका अथवा चाहिँ कुनै प्राणीलाई मार्नु पर्यो। त्यो संस्कृत शब्दलाई चाहिँ नबुझेर अथवा चाहिँ यो बौद्ध परम्पराबाट आएको संज्ञा भाषालाई नबुझेर सिका भयो भनेको टाउको चाहिँ लिएर खानुपर्ने भोज सम्झेछ होला। वास्तवमा त्यो चाहिँ सत्य चाहिँ होइन। यो सिका भयो भनेर जस्तो शिराहुति हुन्छ, विभिन्न किसिमको चाहिँ यज्ञ हुन्छ, बलि पनि विभिन्न किसिमको बलि हुन्छ। त्यो बलि वास्तवमा कसैले मार्ने बलि होइन, ज्ञान चाहिँ प्राप्त गर्ने चाहिँ को लागि गरिने चाहिँ एउटा चाहिँ परम्परा हो। जस्तो एउटा सामान्य उदाहरण मात्रै दिउँ। हामीले चाहिँ मतलब आफ्नो आमाबाउ मरिसकेपछि बलि दिनुपर्छ खानाखेरि, भातै बलि दिने, त्याग गर्ने, आफूले खान लागेको कुरा पनि आमाबाउले दिने होइन। कोही चाहिँ बोका अथवा कोही मारेर त हामीले चाहिँ बलि त दिन्नौँ। त्यसमा बलिको अर्थै बुझेन, बलि भनेको त्याग हो। त्यस्तै सिका भ्वय्‌को अर्थ पनि के भने यो शिर लिने, शिर लिने भनेको चाहिँ ज्ञान लिने। के को ज्ञान लिने? प्रज्ञाको ज्ञान लिने। अनि प्रज्ञा ज्ञान कसले दिन्छ भने एउटा चाहिँ फलले दिन्छ, नरिवलको जत्ताले दिन्छ। नरिवलको बाहिरी चाहिँ अंश चाहिँ जत्ता जुन चाहिँ एकदम यसरी कसिएर बसिरहेको हुन्छ, त्यो खोल्नै गाह्रो हुन्छ। हामीमा पनि राग र द्वेष यस्तो चित्तमा चाहिँ मतलब लेप्सेर बसिरहेको हुन्छ, त्यो निकाल्न असाध्यै गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो जम्मै चाहिँ जत्तालाई निकालेर नरिवलभित्रको जुन रस छ है, नरिवल चाहिँ टाउको हो, त्यसभित्रको जुन चाहिँ रस छ त्यो चाहिँ खाने होला। त्यसले चाहिँ ज्ञान प्राप्त हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो मोहनी चाहिँ जुन चाहिँ चाड छ, नखः छ, त्यसलाई हामीले चाहिँ गहन रूपले चाहिँ विचार गर्‍यौँ भने हामीमा पनि प्रज्ञा ज्ञान चाहिँ प्राप्त गर्ने चाहिँ जिज्ञासा उठ्छ, होइन? हामीमा पनि त्यो आउँछ, त्यो प्रज्ञा ज्ञान कसरी प्राप्त गर्ने त, राग र द्वेषबाट कसरी मुक्त हुने त, हामीले बाटो खोज्नु पर्छ नि त। अहिले त हामी एकदम यति भाग्यमानी छौँ कि प्रज्ञा ज्ञान प्राप्त गर्नको लागि हाम्रो चाहिँ मतलब घर आँगनसम्म आइरहेछ त्यो प्रज्ञा ज्ञान चाहिँ, होइन? जसले चाहिँ प्रज्ञा ज्ञान म लिन्छु भनेर चाहिँ चाह्यो भने त्यसले लिन सक्छ। अहिले चाहिँ आइरहेछ, घर घरमा आइरहेछ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। बुझेर चाहिँ गऱ्यो भने हामी सबैको चाहिँ हित हुन्छ, भलाइ हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ। यति भन्दै मेरो ज्वजलपा।